अबको भोट देश जलाउनेलाई होइन, देश बचाउनेलाई। अबको भोट पृथ्वीनारायण शाहका अनुयायीलाई। यो क्षेत्र मुलुकलाई बुझेको क्षेत्र हो। यो क्षेत्रले मुलुकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सक्ने व्यक्तित्वहरूको क्षेत्र हो। अब तपाईँले हाल्ने मत राज संस्थाको पक्षमा हाल्नुहोस्, धर्मको पक्षमा हाल्नुहोस्, भ्रष्टाचारको अन्त्यको पक्षमा हाल्नुहोस्, राजनीतिक शुद्धिकरणका लागि हाल्नुहोस् र आफ्नो पवित्र मतलाई राष्ट्रवादी कित्तामा जाहेर गर्नुहोस्। त्यो भयो भने मुलुक बाँच्छ भन्ने मुलुकलाई राजनीतिक रूपमा स्थायित्व दिन र राजनीतिक शुद्धिकरण गर्नका लागि पनि मेरो उम्मेदवारी हो। क्षेत्र नम्बर 4 को मात्रै नभएर यो मुलुककै एजेन्डा भएको कारणले मेरो उम्मेदवारी चाहिँ एजेन्डाको उम्मेदवारी भएकोले क्षेत्र नम्बर 4ले मलाई जुन साथ, सहयोग र समर्थन गर्छ त्यसले मुलुकका एजेन्डा स्थापित गर्नका लागि नै महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो एजेन्डा के हो भने भ्रष्टाचारको अन्त्य र त्यसका लागि राज संस्थाको आवश्यकता। भ्रष्टाचार नियन्त्रण गर्ने निकायका प्रमुख र त्यसका पदाधिकारीहरू चाहिँ नि प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने हैसियतको हुनुपर्छ। अर्थात् निष्पक्ष निकायबाट निर्वाचित र उनीहरूको काम गर्ने कुरामा उनीहरू स्वतन्त्र हुनुपर्छ। त्यो निष्पक्ष निकाय को हो त? कसले उनीहरूलाई निर्वाचित गर्ने त? अथवा कसले नियुक्त गर्ने त भन्दाखेरि त्यो राज संस्था मात्रै अहिले मुलुकको एउटा निष्पक्ष, निष्कलङ्कित र यो मुलुकको एकताको प्रतीकको रूपमा भएको कारणले त्यो राज संस्थाले अख्तियारका प्रमुख लगायतको सदस्यहरूलाई नियुक्त गरेको खण्डमा उसले प्रधानमन्त्रीमाथि पनि कारवाही गर्न सक्छ। निर्वाचनमा करोडौँ करोड मानिसहरूले पैसा खर्च गर्ने, भोज भत्तेर गर्ने, पैसा बाँड्ने, पैसालाई भोट दिने, त्यही कारणले गर्दाखेरि मुलुकको राजनीति बिग्रियो। पार्टीमा आएको रहेछ, यी कान्तिपुरमा आएको रहेछ, मैले त्यो कुरा पढेँ, तर मलाई निर्वाचन आयोगले कुनै पनि स्पष्टीकरण सोधेको, त्यसको जानकारी दिएको थिएन।
काठमाडौँ क्षेत्र नम्बर 4 राप्रपाका उम्मेदवार डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद हजुर, आराम छु हजुर।
आराम हुनुहुन्छ सर? तपाईँको अहिले काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारी क्षेत्र नम्बर 4 मा के का लागि हो?
मेरो उम्मेदवारी प्राविधिक रूपमा क्षेत्र नम्बर 4 मा भए पनि मेरो उम्मेदवारी एजेन्डाको लागि हो।
हजुर,
त्यसैले क्षेत्र नम्बर 4 को मात्रै नभएर यो मुलुककै एजेन्डा भएको कारणले मेरो उम्मेदवारी चाहिँ एजेन्डाको उम्मेदवारी भएकोले क्षेत्र नम्बर 4ले मलाई जुन साथ, सहयोग र समर्थन गर्छ त्यसले मुलुकका एजेन्डा स्थापित गर्नका लागि नै महत्त्वपूर्ण भूमिका खेल्छ। क्षेत्र नम्बर 4ले यी एजेन्डा स्थापित गर्नलाई अग्रणी भूमिका, नेतृत्वदायी भूमिका खेल्छ। त्यसैले यो केवल क्षेत्र नम्बर 4 मात्रै होइन, यसले मुलुकको एजेन्डा बोक्छ, मुलुकलाई एउटा दिशा दिन्छ, मुलुकलाई अहिलेको विग्रहबाट निकास दिन्छ, मुलुकलाई अहिले जुन किसिमले विभिन्न किसिमले तहस नहस पार्ने, मुलुकलाई एक किसिमले कमजोर बनाउने जुन खेलहरू भइरहेछन् ती खेलहरूलाई परास्त गर्नका लागि क्षेत्र नम्बर 4ले नेतृत्व लिन्छ। त्यसैले मेरो क्षेत्र नम्बर 4 को उम्मेदवारी चाहिँ राष्ट्रिय एजेन्डा बोकेको उम्मेदवारी हो। ती एजेन्डा के हुन् भन्ने हजुरको प्रश्न आयो भने म त्यो विषयमा बताउँछु।
हजुर, त्यही भन्न खोजेको मैले। त्यो एजेन्डाहरू के के हुन्?
त्यसका केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। त्यसको सबभन्दा पहिलो एजेन्डा हो भ्रष्टाचारको अन्त्य। जस्तो यो क्षेत्रमा ढलको समस्या छ, पानीको समस्या छ, लगायतका अन्य समस्याहरू छन्। ती समस्याहरू विविध कारणले छन्। त्यसमध्येको एउटा कारण के हो भने आवश्यक बजेट महानगरपालिकाले पनि दिएन, सरकारले पनि दिएन। त्यो बजेट नआइपुगेको कारणले यहाँका यी समस्याहरू प्रत्येक वर्ष जब बाढी आउँछ यो क्षेत्र बाढीबाट ग्रस्त हुन्छ। ती समस्याहरू सम्बोधन गर्नका लागि भ्रष्टाचारको अन्त्य र बजेटको उचित निकासन जरुरी छ। यो मुलुकमा भ्रष्टाचारको अन्त्य कति बेर हुन्छ त भन्ने प्रश्न उठ्छ। त्यसले हाम्रो पहिलो एजेन्डा भ्रष्टाचारको अन्त्य हो र त्यो कसरी हुन्छ भने कुनै एउटा पार्टीको मान्छे प्रधानमन्त्री हुन्छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनका मान्छे जान्छन् या विभिन्न ठुला पार्टीहरूका मान्छेहरू भागबन्डा गरेर लगिन्छ, अनि अर्को पार्टीको भयो त्यसरी नै भागबन्डा गरिन्छ र आफूले नियुक्त गरेका अख्तियारका व्यक्तिहरूले आफूलाई नियुक्त गर्ने प्रधानमन्त्रीले या प्रधानमन्त्रीका वरिपरिका मान्छेले गरेको भ्रष्टाचारमा कारवाही गर्न सकेनन्, उनीहरूलाई दण्डित गर्न सकेनन्, उनीहरूलाई कानुनको दायरामा ल्याउन सकेनन्। त्यही भएर भ्रष्टाचार चाहिँ मौलायो। अब यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि कम्तीमा पनि दुई तीनवटा काम गर्नुपर्ने हुन्छ। एउटा काम भ्रष्टाचार नियन्त्रण गर्ने निकायका प्रमुख र त्यसका पदाधिकारीहरू चाहिँ नि प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने हैसियतको हुनुपर्छ। अर्थात् निष्पक्ष निकायबाट निर्वाचित र उनीहरूको काम गर्ने कुरामा उनीहरू स्वतन्त्र हुनुपर्छ। त्यो निष्पक्ष निकाय को हो त? कसले उनीहरूलाई निर्वाचित गर्ने त? अथवा कसले नियुक्त गर्ने त भन्दाखेरि त्यो राज संस्था मात्रै अहिले मुलुकको एउटा निष्पक्ष, निष्कलङ्कित र यो मुलुकको एकताको प्रतीकको रूपमा भएको कारणले त्यो राज संस्थाले अख्तियारका प्रमुख लगायतको सदस्यहरूलाई नियुक्त गरेको खण्डमा उसले प्रधानमन्त्रीमाथि पनि कारवाही गर्न सक्छ, सचिवहरूमाथि कारवाही गर्न सक्छ, मन्त्रीहरूमाथि कारवाही गर्न सक्छ। त्यसले अहिलेको यो राजनीतिक भागबण्डाका कारणले नेताहरूलाई कारवाही गर्न नसक्ने, कर्मचारीलाई कारवाही गर्न नसक्ने अनि भ्रष्टाचार मुलुकमा मौलाइरहने जुन वातावरण भयो, भ्रष्टाचारको अन्त्य गर्नका लागि राज संस्था जरुरी भयो। त्यसैले हाम्रो एजेन्डा के हो भने भ्रष्टाचारको अन्त्य र त्यसको लागि राज संस्थाको आवश्यकता, एउटा एजेन्डा।
हजुर।
दोस्रो एजेन्डा, हामी जे कारणले नेपाली छौँ, जसरी यो नेपाल मुलुकको निर्माण भयो, त्यो नेपाल मुलुकको निर्माण गर्नलाई हाम्रा पुर्खाहरूले पानी खाएर लडेका हुन्।
हजुर।
त्यसको नेतृत्व पृथ्वीनारायण शाहले गरिबक्स्यो, आफ्नो ज्यानको बाजी लगाएर लडेका राजा हुन्। यो कन्टेक्समा पृथ्वीनारायण शाहले जुन नेतृत्व लिइबक्स्यो, जसलाई कालु पाण्डे लगायतका विभिन्न व्यक्तिहरूले सहयोग गरे, विषय नगर्ची लगायतकाले सहयोग गरे, एउटा ठुलो सहयोग र समूहको त्यो एउटा टिमको कारणले मुलुक निर्माण भएको छ। यो अवस्थामा अहिले मुलुकमा दुईटा किसिमका दुईटा खेमा देखिएका छन्। एउटा खेमाका व्यक्तिहरू पृथ्वीनारायण शाहलाई गाली गर्ने, पृथ्वीनारायण शाहलाई नमान्ने, पृथ्वीनारायण शाहलाई आरोपित गर्ने र मुलुकको एकतामा नै विश्वास नगर्ने, त्यो किसिमको एउटा समूह छ। अर्को समूह कस्तो छ? पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेकोले उहाँको विचारप्रति आस्था गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँलाई राष्ट्रिय एकताको प्रतीक मान्ने। त्यसैले पृथ्वीनारायण शाहले गरेको योगदानलाई अवमूल्यन गर्नेहरू एकातिर छन्, जसलाई लुसिफर भनिन्छ या हिजोका ठुला दलका नेताहरू। यी सबैलाई परास्त नगर्ने हो भने यो मुलुकको राष्ट्रिय एकताले सङ्कटमा पर्ने भयो। त्यो कारणले मेरो उम्मेदवारी 4 नम्बर क्षेत्रले यो मुलुकको राष्ट्रिय एकतामा योगदान पुर्याउँछ र पृथ्वीनारायण शाहले अपनाएको विचार राष्ट्रिय एकतालाई साथ दिन्छ। पृथ्वीनारायण शाहको पृथ्वी पथ, जसलाई हामीले भनेका छौँ, पृथ्वी पथलाई साथ दिन्छ। त्यसले 4 नम्बर क्षेत्रले पृथ्वी पथको विचारलाई मुलुकमा स्थापित गर्नका लागि, राज संस्था स्थापित गर्नका लागि यो क्षेत्रले नेतृत्वदायी भूमिका लिन्छ। त्यसैले 4 नम्बर क्षेत्रका समस्याहरू पनि मुलुकको समस्या सम्बोधन भएपछि सम्बोधन हुन्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण के भने यो क्षेत्रले चाहिँ यी विचारहरूलाई स्थापित गर्नमा नेतृत्व लिन्छ र त्यसको लागि मेरो उम्मेदवारी हो। अर्को पनि पाटो छ, हामी नेपाली, हाम्रो सभ्यता, हाम्रो संस्कृति, धर्मको कारणले हामी नेपाली हौँ। जुन दिन हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म सिद्धिन्छ, त्यो दिन हामी नेपाली पनि रहँदैनौँ। यो मुलुकको भूभाग, यो माटो त कसैले उठाएर लाँदैन, तर नेपाली भन्ने जुन गर्व छ, नेपाली हुँदाखेरि जुन हाम्रो शिर उच्चा छ, त्यो बाँकी रहँदैन।
हजुर।
त्यसैले हामी हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन धर्म सापेक्ष राज्य स्थापित भयो भने मात्रै यो मुलुकको गौरव र अस्तित्व बाँच्छ। क्षेत्रले हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन धर्म सापेक्ष राज्यका लागि त्यो एजेन्डा संसदमा लाने, त्यो एजेन्डालाई संविधानमा राख्ने, त्यसको लागि संविधानलाई परिमार्जन गर्ने, त्यो एजेन्डा स्थापित गर्ने नेतृत्व 4 नम्बर क्षेत्रले लिन्छ। त्यसका लागि मेरो क्यान्डिडेसी हो, मेरो उम्मेदवारी हो। मैले तिनवटा कुरा भने अहिले। एउटा भ्रष्टाचारको अन्त्यको लागि, दोस्रो राज संस्थाको स्थापनाका लागि, तेस्रो धर्म, भाषा, सभ्यता, संस्कृति बचाउनको लागि तेस्रो। यी तिनवटा एजेन्डाका अलावा हाम्रा अरू पनि एजेन्डा छन्। हाम्रो अर्को एजेन्डा के हो भने यो मुलुकमा भ्रष्टाचारको एउटा ठुलो स्रोत चाहिँ संसदीय निर्वाचन नै रह्यो। निर्वाचनमा करोडौँ करोड मानिसहरूले पैसा खर्च गर्ने, भोज भत्तेर गर्ने, पैसा बाँड्ने, पैसालाई भोट दिने, त्यही कारणले गर्दाखेरि मुलुकको राजनीति बिग्रियो। अनि व्यक्तिहरू सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अनि राज्यको दुरुपयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर सम्पत्ति आर्जन गर्ने, यो प्रवृत्तिलाई अन्त्य जबसम्म गर्न सकिँदैन तबसम्म मुलुकमा राजनैतिक शुद्धिकरण हुँदैन। राजनैतिक शुद्धिकरण नगरिकन राजनैतिक स्थायित्व हुँदैन। राजनैतिक स्थायित्व नभइकन विकास हुँदैन, युवाहरूले रोजगारी पाउँदैनन्। यो कामको लागि मुलुकलाई राजनीतिक रूपमा स्थायित्व दिन र राजनीतिक शुद्धिकरण गर्नका लागि पनि मेरो उम्मेदवारी हो। त्यसैले योभन्दा अगाडि जसले उम्मेदवारी दिए, जो जो यो क्षेत्रबाट जितेर गए, उनीहरूले राज संस्थाको कुरा गरेनन्, भ्रष्टाचारको अन्त्य गरेनन्, हाम्रो धर्म सभ्यताको कुरा गरेनन् र राजनीतिक शुद्धिकरण गरेनन्। त्यसैले म जस्तो एउटा पेसा गरेर बस्ने व्यक्ति, म राजनीतिज्ञ होइन, तर हामी जस्तो पेसा गर्ने व्यक्तिलाई पनि आज मुलुक दुखेको कारणले यो क्षेत्र एउटा सचेत नागरिकहरूको क्षेत्र हो, यो क्षेत्र मुलुकलाई बुझेको क्षेत्र हो, यो क्षेत्रले मुलुकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सक्ने व्यक्तित्वहरूको क्षेत्र हो। त्यो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण व्यक्तित्वहरूलाई मैले अपिल गर्नका लागि अब तपाईँ हामी एक हौँ, तपाईँ हामी एक भएर यो मुलुकलाई बचाउँ। यो मुलुक बाँच्यो भने तपाईँ पनि बाँच्नुहुन्छ, म पनि बाँच्छु, हाम्रा सन्तति पनि बाँच्छन्। त्यसैले मुलुकको गरिमा र अस्तित्वको लागि मेरो उम्मेदवारी 4 नम्बर क्षेत्रमा हो र 4 नम्बर क्षेत्रले मलाई साथ दिन हुनका लागि यहाँका मतदाताले अब तपाईँले हाल्ने मत राज संस्थाको पक्षमा हाल्नुहोस्, धर्मको पक्षमा हाल्नुहोस्, भ्रष्टाचारको अन्त्यको पक्षमा हाल्नुहोस्, राजनीतिक शुद्धिकरणका लागि हाल्नुहोस् र आफ्नो पवित्र मतलाई राष्ट्रवादी कित्तामा जाहेर गर्नुहोस्। त्यो भयो भने मुलुक बाँच्छ भन्ने अनुरोधसहित म उम्मेदवार भएको र यहाँकै यो च्यानलबाट म सम्पूर्ण मतदातालाई त्यसको लागि सविनयताका साथ निवेदन गर्दछु। अबको मत, अबको भोट राष्ट्रवादीलाई, अबको भोट देश जलाउनेलाई होइन, देश बचाउनेलाई, अबको भोट पृथ्वीनारायण शाहका अनुयायीलाई।
चुनावी अभियानमा तपाईँले दिएको अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण लियो भन्ने समाचार विभिन्न पत्रिकाहरूमा हामीले देख्यौँ, त्यसमा के भन्नुहुन्छ?
मैले पनि हिजो बेलुका घर पुगे पछाडि न्युजमा देखेँ, सेतोपाटीमा आएको रहेछ, यी कान्तिपुरमा आएको रहेछ, मैले त्यो कुरा पढेँ। तर मलाई निर्वाचन आयोगले कुनै पनि स्पष्टीकरण सोधेको, त्यसको जानकारी दिएको थिएन। र अहिले बिहान मैले कार्यालय खोलिसके पछाडि निर्वाचन आयोगमा सम्पर्क गरेँ र निर्वाचन आयोगले त्यस्तो कुनै पनि उजुरी परेको छैन भनेर मलाई जानकारी दिएको छ। अब यो कन्टेक्समा जसरी त्यो मिडियामा जुन न्युज आयो, त्यो न्युजमा के भनिएको छ भने मैले यौनिक अल्पसङ्ख्यकहरूको विषयमा मैले गलत प्रचार प्रसार गर्यो भन्ने आरोप लागेको छ भनेर न्युज आएको छ। मैले बोलेको विषय के हो भने अहिले दुनियाँभरि नै समलिङ्गीहरूलाई विवाह गर्नको लागि मान्यता दिनुहुन्छ कि हुँदैन भन्ने एउटा ठुलो छलफल र विवाद छ। कतिपय देशहरूमा समलिङ्गी विवाहलाई मान्यता दिइएको छ, तर धेरै देशहरूमा दिएको छैन। समलिङ्गीहरूको विषय एउटा महत्त्वपूर्ण विषय, उनीहरूका मानव अधिकार छन्, उनीहरूका राजनैतिक अधिकार छन्, नागरिक रूपमा अधिकार छन्। ती अधिकार प्रयोग गर्नका लागि विवाह गर्न पाउनुपर्छ या पाउनु पर्दैन भन्ने कुराले कुनै पनि असर गर्दैन। एज अ नागरिक, नागरिक रूपमा प्रयोग गर्न पाउने सम्पूर्ण अधिकार उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ। तर विवाह भन्ने कुरा र नागरिक अधिकार भन्ने कुरा फरक रहन्। विवाहको कन्सेप्ट के हो भने संयुक्त राष्ट्रसङ्घको युनिभर्सल डेक्लरेसन अन ह्युमन राइट्सले पनि के भन्छ भने त्यसको धारा 16ले एउटा पुरुष र एउटा महिलाको बिचमा मात्रै विवाह हुन सक्छ। विवाह हुनको लागि पुरुष र स्त्री हुनुपर्दछ। त्यो अन्तर्राष्ट्रिय मानव अधिकार युनिभर्सल डेक्लरेसनले भनेको कुरा हो। त्यस्तै नागरिक अधिकारसँग सम्बन्धित, नागरिक तथा राजनैतिक अधिकारसँग सम्बन्धित संविधान आइसिसिपिआरको धारा 23ले पनि विवाह हुनका लागि पुरुष र महिला हुनुपर्दछ भन्दछ। त्यस्तै युरोपियन कन्भेन्सन अन ह्युमन राइट्सले पनि त्यही कुरा भन्दछ। अर्थात् मानव अधिकारको विश्वव्यापी मान्यता र विभिन्न देशहरूका कानुनमा पनि विवाह गर्नका लागि पुरुष र महिला हुनुपर्दछ। किन भन्यो भने त्यसले मानव जातिको जुन आफ्नो वंश छ त्यो वंशलाई वृद्धि गर्ने, सन्तान उत्पादन गर्ने कार्यको नाम के हो भने विवाह। मित्रता गर्ने कुरा, एउटाले अर्कोलाई मन पराउने कुरा, सँगै बस्ने कुरा, आत्मीयता हुने कुरा विवाह होइन। विवाह गर्न आत्मीयता हुनको लागि विवाह गरिरहनु पर्दैन, एउटाले अर्कोलाई मन पराउन विवाह गरिरहनु पर्दैन, सँगै बस्नका लागि विवाह गरिरहनु पर्दैन। त्यसैले समलिङ्गीहरू उहाँहरूको जुन पहिचान छ, उहाँहरू एकअर्कालाई मन पराउन सक्नुहुन्छ, आत्मीय सम्बन्ध रहन सक्छ, सँगै बस्न पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकार हो। तर विवाहलाई मान्यता दिने कि नदिने भन्ने विषयमा अमेरिकामा पनि, अमेरिकाको सुप्रिम कोर्टमा पनि ठुलो छलफल भयो, मुद्दाहरू परे र पछिल्लो चरणमा अमेरिकी सुप्रिम कोर्टले समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ भन्ने निर्णय गरे 2015मा। तर त्यो निर्णय गरेपछि अहिले ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि उनले जारी गरेको पहिलो अर्डरमा उनले के भने भने समलिङ्गी विवाह अप्राकृतिक हो, समलिङ्गी विवाहलाई मान्यता दिन सकिँदैन भनेर उनले प्रतिबन्ध लगाए। त्यही विषय भारतमा पनि उठ्यो। भारतमा कुनै समय समलिङ्गी विवाहलाई मान्यता दिनुपर्दछ भन्ने कुराहरू पनि उठे, तर सर्वोच्च अदालतले 2023मा आइसके पछाडि समलिङ्गी विवाह अप्राकृतिक कुरा, विवाहको उद्देश्य सन्तान उत्पादन गर्ने हो, सँगै बस्ने, एउटाले अर्कोलाई मन पराउने, आत्मीय सम्बन्ध हुने कुरा विवाह होइन, त्यो जसले पनि गर्न पाउँछ, त्यसलाई विवाह गरिरहनु पर्दैन। त्यसैले विवाह भन्ने कुरा र समलिङ्गीहरूको पहिचान भन्ने कुरा फरक कुरो हो। समलिङ्गीको पहिचानलाई हामी सबैले मान्यता दिन्छौँ, त्यसलाई स्वीकार गरिन्छ, तर उहाँहरूको विवाह गर्ने अधिकार हुन्छ कि हुँदैन भन्ने बारेमा विभिन्न देशहरूमा फरक फरक दृष्टिकोण छ र नेपालको कानुनले अहिलेसम्म मान्यता दिएको छैन। यही कन्टेक्समा मेरो विचार के हो भने, मेरो व्यक्तिगत विचार, उहाँहरूको पहिचानप्रतिको मेरो सम्मान छ, उहाँहरूको नागरिक अधिकारप्रतिको सम्मान छ, तर विवाह भन्ने कुरा चाहिँ वंश उत्पादन गर्ने कुरा हो र हाम्रो धर्म, सभ्यता, संस्कृति, नेपालमा जति पनि धर्म, धर्मावलम्बी, भाषाभाषी, सभ्यता, संस्कृति छन्, कसैले पनि समलिङ्गीको बिचको विवाहलाई मान्यता दिएको छैन। त्यसैले यो चाहिँ एउटा हाम्रो सभ्यता र संस्कृतिसँग मिल्ने कुरा होइन, हाम्रो सभ्यता र संस्कृतिको विपरीतको कुरा हो। त्यसैले समलिङ्गीहरूले विवाह गर्न पाउनुपर्छ कि पर्दैन, उनीहरूलाई विवाहको मान्यता दिने कि नदिने भन्ने कुरा जबसम्म कानुन बनेर मान्यता दिइँदैन तबसम्म समलिङ्गी विवाहलाई स्वीकार गर्न सकिँदैन भन्ने कुरा म प्रष्ट छु। तर यो विषय छलफलको विषय हो। भोलि संसदमा म पुग्दाखेरि मैले समलिङ्गी विवाहको विरुद्धमा मेरा आवाजहरू हुन्छन्, तर सँगसँगै समलिङ्गी विवाह गर्न पाउनुपर्दछ भन्ने आवाज आउँदाखेरि मैले त्यसलाई आत्मसात गर्छु, त्यसलाई म त्यो विचारलाई रेस्पेक्ट गर्छु, तर म त्यो विचार स्वीकार गर्दिनँ। प्रत्येक व्यक्तिको विचारको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, उहाँहरूको स्वतन्त्रतालाई रेस्पेक्ट गर्नुपर्छ, मेरो स्वतन्त्रतालाई पनि रेस्पेक्ट गर्नुपर्छ। त्यसैले समलिङ्गी विवाह ठिक हो या बेठिक हो भन्ने विषयमा संसदमा व्यापक छलफल हुनुपर्छ। त्यसको लागि एउटा प्रतिनिधि म पनि हुँ र यो क्षेत्रले त्यो विषयको विचार राख्ने, किनकि त्यो विषयमा म मुद्दा गरिरहेको छु, सर्वोच्च अदालतमा मुद्दा छ, त्यसको बहस पैरवी गरिरहेको छु, यसको विषयमा मैले लेखिरहेको छु, बोलिरहेको छु। त्यसैले त्यो पनि एउटा आधार के हो भन्दाखेरि यो विषयमा मुलुकले एउटा निर्णयमा निष्कर्षमा पुग्नुपर्ने भएकाले र यो विषयलाई यसरी उठाउने अरू कसैले पनि उठाएर आएको छैन र केही दलहरूले, केही व्यक्तिहरूले समलिङ्गी विवाहको समर्थन गरेका छन्, त्यो उनीहरूको अधिकार हो। तर मेरो अधिकार के हो भने यो मुलुकको सभ्यता बचाउनका लागि समलिङ्गी साथीहरूले नागरिक अधिकार पाउनुहुन्छ, सिभिक राइट पाउनुहुन्छ, तर विवाहको अधिकार उहाँहरूले प्राप्त गर्न हुँदैन। त्यसले हाम्रो सभ्यतामाथि आक्रमण प्रहार हुन्छ भन्ने मेरो मान्यता मैले संसदमा, समाजमा राख्न पाउनुपर्दछ। त्यसको लागि मलाई प्रतिनिधित्व गर्ने एउटा मौका दिनुहोस् भनेर पनि म निर्वाचन क्षेत्र नम्बर 4 मा उठेको हो।
हस्, समय दिनुभयो यसलाई धेरै धन्यवाद।
धन्यवाद।